स्थानीय तहको निर्वाचनमा राज्यको ढुकुटीबाट प्रति मतदाता 495 रुपैयाँ खर्च। प्रतिनिधिसभाको निर्वाचनमा एउटै उम्मेद्वारले 15 करोड खर्च गरेको पर्यवेक्षक संस्थाको दावी। बहुमतको उन्मादमा विगतका गल्ती नदोहोर्याउन वाम गठबन्धनलाई मतदाताको चेतावनी। रोजगारी सिर्जना र आर्थिक समृद्धिमा ध्यान केन्द्रित गर्न सुझाव। र मुनाफा आर्जन गर्ने नाममा जथाभावी रूपमा कर्जा लगानी नगर्न राष्ट्र बैंकको निर्देशन। निर्देशन अटेरी गर्नेमाथि कडा रूपमा प्रस्तुत हुने गभर्नर नेपालको चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनमा प्रति मतदाता 495 रुपैयाँ खर्च भएको छ। स्थानीय तहको 3 चरणमा भएको निर्वाचनमा राज्यको ढुकुटीबाट प्रति मतदाता 495 रुपैयाँ 25 पैसा खर्च भएको हो। स्थानीय तहको निर्वाचन गर्न सरकारले निर्वाचन आयोगलाई 8 अर्ब 78 करोड 49 लाख 72 हजार रुपैयाँ उपलब्ध गराएकोमा आयोगले 7 अर्ब 84 करोड खर्च गरेको थियो। स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14 र असोज 2 गते गरी 3 चरणमा भएको थियो। आयोगले पहिलो र दोस्रो चरणको निर्वाचनमा प्रति मतदाता 528 रुपैयाँ 64 पैसा तथा तेस्रो चरणको निर्वाचनमा प्रति मतदाता 352 रुपैयाँ 34 पैसाका दरले राज्यको ढुकुटीको रकम खर्च गरेको छ। आयोगले पहिलो र दोस्रो चरणमा 6 अर्ब 30 करोड तथा तेस्रो चरणमा 93 करोड 89 लाख रुपैयाँ खर्च गरेको थियो। स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा 1 करोड 14 लाख तथा तेस्रो चरणको निर्वाचनमा 26 लाख 64 हजार मतदाता थिए। निर्वाचनमा उम्मेद्वारहरूले 51 अर्ब रुपैयाँ खर्च गरेको प्रतिवेदन केही साता पहिले सार्वजनिक भएको थियो। प्रतिनिधिसभाको निर्वाचनमा एउटै उम्मेद्वारले 15 करोडसम्म खर्च गरेको पर्यवेक्षणमा संलग्न संस्थाहरूले बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त सुर्यप्रसाद श्रेष्ठ संलग्न लगायत 3वटा पर्यवेक्षण संस्थाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन जित्नका लागि एउटै उम्मेद्वारले 15 करोडसम्म खर्च गरेको बताएका हुन्। तर त्यति धेरै रकम खर्च गर्ने उम्मेद्वारले निर्वाचनमा पराजय बेहोरेको नियोगका महासचिव डाक्टर गोपाल शिवाकोटीले बताउनुभयो।
सुदूरपश्चिममा साथीहरूसँग सम्पर्क गरेका थियौँ। अब सोधेको पनि होइन त 15 करोड खर्च गर्नुभयो एकजना उम्मेदवारले, तर हार्नुभयो भन्दै हुनुहुन्थ्यो कि एकजना हाम्रो मित्रले के भन्दाखेरि कहाँसम्म अब त्यो पब्लिकमै त पर्सेप्सन, अब त्यो गनेर 15 करोड हो कि होइन थाहा छैन होइन, कति अडिट गर्ने होला, तर 15 करोडसम्म खर्च गरियो यहाँनिर हाम्रो क्षेत्रमा भन्ने कुरा आउँदाखेरि शोभनीय भएन।
तर उहाँले 15 करोड खर्च गर्ने उम्मेद्वारको नाम भने प्रष्ट पार्नु भएन। निर्वाचन आयोगले प्रतिनिधिसभाका प्रत्यक्षतर्फका उम्मेद्वारले प्रचार प्रसारमा 25 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकेको थियो। तर अधिकांश उम्मेद्वारले सीमा नाघेर खर्च गरेको पर्यवेक्षणमा संलग्न संस्था नियोग र जियोगले बताएका छन्। उम्मेद्वारले मतदातालाई प्रभावित पार्न भोज भतेरमा ठूलो रकम खर्च गरेको र कतिपय उम्मेद्वारहरूले पैसा नै वितरण गरेर निर्वाचन प्रणालीमाथि नै प्रश्न उब्जाउने काम गरेको नियोगका अध्यक्ष सुर्यप्रसाद श्रेष्ठले बताउनुभयो।
मनी, मसल र स्टेट पावर चाहिँ मनीको हकमा चाहिँ नि अब कुन क्यान्डिडेटले कति खर्च गर्यो के गर्यो भन्ने त्यो लगत आएको छैन। उहाँहरूले सिलिङ त राख्नुभएको छ, तर पैसा हुनेले खर्च गर्यो, पैसा नहुनेले खर्च गरेन, खुवाउनु सक्नेले खुवायो, नखुवाइकन त भोकै त भोलिन्टियर्सहरू कोही पनि हिँड्दैन उनीहरूकोमा। यस्तो कुराहरूमा हामीले चाहिँ ज्यादा हाइलाइट गरेर टोटल यो इलेक्टोरल सिस्टमलाई डिसअर्डर गर्ने चाहिँ नि प्रयास गरिरहेको छौँ।
प्रतिनिधिसभाको प्रत्यक्ष निर्वाचनमा 165 सिटका लागि 1944 तथा प्रदेश सभाका लागि 350 सिटका लागि 3248 उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए। ती उम्मेद्वारले सीमा नाघेर प्रचार प्रसारमा 70 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेको अनुमान गरिएको छ। मतदाताहरूले भोटको सम्मान गर्दै आर्थिक समृद्धिको एजेन्डामा केन्द्रित भएर काम गर्न वाम गठबन्धनहरूलाई सुझाव दिएका छन्। वाम गठबन्धनले प्रतिनिधिसभा र 6वटा प्रदेशमा बहुमतीय सरकार गठन गर्ने पक्का भएसँगै मतदाताले भोट माग्दा गरेको प्रतिबद्धता अनुसार उद्योग धन्दा सञ्चालन गरी रोजगारी सिर्जना गर्न र युवाहरूले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अन्त्य गर्न सुझाव दिएका हुन्। मतदाताले बहुमतको उन्मादमा विगतमा जस्तै नातावाद र कृपावादका लागि विकास निर्माण र आर्थिक समृद्धिका योजना अगाडि नल्याए अर्को चुनावमा नेपाली काङ्ग्रेसको जस्तै हालत बनाइदिने चेतावनी दिएका छन्।
बेरोजगार युवाहरूको विशेष गरी सबभन्दा डरलाग्दो हाम्रो समस्या छ। त्यसलाई तपाईँको चाहिँ नेपालमै रोजगारी दिनको निम्ति नेपालमै भए बन्द गरेका उद्योगहरूलाई कल कारखानालाई सुचारू गर्ने र नयाँ अरू कल कारखानाहरू चाहिँ निर्माण गर्ने काम गरियो भने त्यो सम्भावना छ।
र त्यो यो सरकारले गर्नुपर्छ।
युवाहरूको चाहिँ रोजगारीको सुनिश्चित गर्नुपर्छ। अनि त्यसपछि अब काठमाडौँ त एकदम धुलम्मै छ, एकदम फोहोर छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ अनि रोजगारीको सिर्जना गर्नुपर्छ।
बोलेका कुराहरूलाई चाहिँ अब पुरा गर्नलाई चाहिँ वृद्धहरूको भत्ता बढाइदिनुपर्छ। भूकम्प पीडित छन् जति पनि, जस्तो अब 3 लाख दिन्छु मात्रै भनेर अहिलेसम्म दिएको छैन, त्यो तुरुन्तै दिनु पर्यो। त्यसबाट नपुग भए अहिले 3 लाखले घर बन्दो रहेनछ। मिनिमम एउटा घर बनाउनलाई 5 देखि 10 लाख लाग्छ। त्यो पैसा राज्यले दिनु पर्यो अथवा उनीहरूले बनाइदिनु पर्यो, त्यो व्यक्तिलाई पैसा नदिए पनि। कति त घरबार विहीन छन् गाउँ गाउँमा, होइन? त्यो समस्या हल गरिदिनु पर्यो। अनि यो बेरोजगारीका मान्छे टन्नै छन् यहाँ, शैक्षिक बेरोजगारी टन्नै छन्, त्यहाँलाई रोजगारीको व्यवस्था हुनु पर्यो, उद्योग धन्दा कल कारखाना खोलिनु पर्यो।
यो वाम गठबन्धनले अब मुख्यत देशको रोजगार चाहिँ पहिले मुख्य एजेन्डा बनाएको छ होइन। अब त्यसका लागि चाहिँ उनीहरूले अब देशकै लागि विदेश जानु नपर्ने स्थिति, शिक्षामा दिनु पर्यो। अनि त्यस्तै हरेक क्षेत्रमा उनीहरूको मिनिमम स्केल अथवा उनीहरूले गरे अनुसारको काम पाइयोस्, कसैलाई पनि भेदभाव नहोस्, हो त्यस्तो कुराहरू गर्नुपर्यो।
रोजगारीको लागि चाहिँ अब विभिन्न कल कारखानाहरू खोल्न पर्यो, नयाँ नयाँ उद्योगहरू खोल्न पर्यो, विदेशी लगानीहरू भित्र्याउनु पर्यो। भित्र्याएर चाहिँ अब यो पहिला पुरानो हाम्रो नेपाल सरकारले चलाएर आएको उद्योगहरू जुन बन्द भएको छ, त्यो बन्द भएको उद्योगहरूलाई चाहिँ फेरि रिभाइभ गर्नु पर्यो, गरेर ल्याउनु पर्यो। यिनीहरूले गरेर चाहिँ त्यसमा चाहिँ थुप्रै मान्छेहरू राख्न सक्ने सम्भावना देखिन्छ। र अर्को नयाँ भनेको चाहिँ हाइड्रो क्षेत्रलाई चाहिँ अलि लगानी बढी भित्र्याएर बाहिरबाट र भित्र स्वदेशी लगानीकर्ताहरूलाई पनि प्रोत्साहित गरेर त्यसबाट पनि केही रोजगारी सिर्जना गर्न सकिन्छ।
सही ढङ्गले नातावाद कृपावादहरूबाट बाहिर निक्लेर राम्रोसँगले जनतालाई अनुभूति हुने किसिमका विकास कार्यहरू, युवा शक्तिहरू जो बेरोजगार भएर खाडी मुलुकमा 52 डिग्री तापक्रममा गएर काम गरिरहेका छन्, बोरा बोकिरहेका छन्, ब्याचलर गरेका केटाहरू बोरा बोकिरहेका छन्, त्यसबाट उनीहरूलाई मुक्ति दिलाउन सकेन भने यिनीहरूलाई घाँटीमा फसेको हड्डी हुन्छ, न निल्नु न ओकल्नु, घाँटीमा अड्केको हड्डी हुन्छ यिनीहरूका लागि, वाम गठबन्धनका लागि।
नेपाल राष्ट्र बैंकले मुनाफा आर्जनका नाममा सर्वसाधारणको निक्षेप जथाभावी रूपमा परिचालन नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई चेतावनी दिएको छ। पछिल्लो समय वाणिज्य बैंकहरूले निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह अत्याधिक बढाएपछि मुनाफाका लागि जथाभावी रूपमा बचत परिचालन नगर्न निर्देशन दिएको हो। गभर्नर डाक्टर चिरञ्जिवी नेपालले बैंक सीमित व्यक्तिको निजी संस्था नभएर सार्वजनिक सम्पत्ति भएकाले मुनाफा आर्जनलाई प्राथमिकता दिएर जथाभावी रूपमा कर्जा परिचालन गर्ने कुरा राष्ट्र बैंकलाई सह्य नहुने बताउनुभयो। उहाँले मुनाफा आर्जनका लागि व्यवस्थापनलाई दबाव नदिन सञ्चालकहरूसँग आग्रह गर्दै निर्देशन र मौद्रिक नीतिको व्यवस्था विपरीत कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थामाथि कडा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभयो।
लगानीकर्ताज्यूहरूले पनि के बुझ्नु पर्यो भन्दा म पब्लिक प्रपर्टी हो है, म पब्लिक हुँ, म प्राइभेट होइन। ब्याङ्क र वित्तीय संस्थामा लगानी गर्ने सञ्चालकज्यूहरूले के सोच्नु पर्यो भने मैले त पब्लिक मनी चलाइरहेको छु, म पब्लिक हुँ, मेरो दायित्व छ, त्यसले गर्दाखेरि मैले मन परी यो आएको पैसा सबै मेरै हो भन्नु हुँदैन। यो चाहिँ नि कुनै क्षेत्र ठाउँमा चाहिँ नि हामीले हेरेर लगानी गरिदिनुपर्छ र यसको सुरक्षा पनि हामीले गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। र नाफा हेरेर र मलाई यति पर्सेन्ट चाहिँ प्रफिट चाहियो भन्ने आधारबाट व्यवस्थापनलाई दबाब दिनु पनि तपाईँहरूले हुँदैन।
21 खर्ब 44 अर्ब निक्षेप सङ्कलन गरेका बैंकहरूले कर्जा लगानी विस्तार गरेर 18 खर्ब 44 अर्ब पुर्याएको परिमाण सीसीडी रेसियोमा चाप पर्न थालेपछि गभर्नर नेपालले बचतको सुरक्षालाई व्यवस्था गरी मुनाफा आर्जनलाई मात्र ध्यान दिनेमाथि कडा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभएको हो। वाणिज्य बैंकहरूले गत वर्ष निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह अत्याधिक बढाउँदा तरलताको अभाव भई राष्ट्र बैंकले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको थियो।
शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आउने क्रमले मंगलबार पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक मंगलबार 17.54 अङ्कले घटेको छ। प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनतर्फ वाम गठबन्धनले 2/3 सिट जित्दा स्थायी सरकार गठन हुने खुसीमा सर्किट ब्रेक लागेर बढ्नुपर्ने परिसूचक लगातार ओह्रालो लागेको हो। मंगलबार उत्पादनमूलक समूहको परिसूचक 6.42 अङ्कले बढे बाहेक बाँकी सबै समूहका परिसूचक घटेका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 166.17 अङ्कले घटेको छ भने विकास बैंक समूहको परिसूचक 22.81 अङ्कले गिरावट आएको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 13.82, लघुवित्त समूहको परिसूचक 20.63, जलविद्युत समूहको परिसूचक 8.78 र अन्य समूहको परिसूचक 7.52 अङ्कले ओह्रालो लागेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकममा भने सुधार आएको छ। सोमबार 46 करोड 45 लाख 50 हजार रुपैयाँको कारोबार भएको बजारमा मंगलबार 66 करोड 92 लाख 11 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचनमा राज्यको ढुकुटीबाट प्रति मतदाता 495 रुपैयाँ खर्च। प्रतिनिधि सभाको निर्वाचनमा एउटै उम्मेद्वारले 15 करोड खर्च गरेको पर्यवेक्षक संस्थाको दावी। बहुमतको उन्मादमा विगतका गल्ती नदोहोर्‍याउन वाम गठबन्धनलाई मतदाताको चेतावनी। रोजगारी सिर्जना र आर्थिक समृद्धिमा ध्यान केन्द्रित गर्न सुझाव। र मुनाफा आर्जन गर्ने नाममा जथाभावी रूपमा कर्जा लगानी नगर्न राष्ट्र बैंकको निर्देशन। निर्देशन अटेरी गर्नेमाथि कडा रूपमा प्रस्तुत हुने गभर्नर नेपालको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।